सायद पास्टर बुवा र यहाँ अघि भन्दै हुनुहुन्थ्यो, उहाँले विशेष गरी हिजो बेलुका अन्य भाषामा धेरै प्रार्थना गर्नुभएछ। त्यो अन्य भाषाको अर्थ चाहिँ परमेश्वरले मलाई बोल्नुभयो, मसँग बोल्नुभयो। म बिहानै जुर्को उठेर म पनि जहिले प्रार्थना गर्दाखेरि बेसी चाहिँ मेरो अन्य भाषामै समय बित्छ। अनि बितिसकेपछि प्रभुले केही कुरोहरू बोल्न अथवा सोध्न भन्न सुरु गर्नुहुन्छ। अनि मैले तपाईँलाई बिहानै म चर्चमा तयारी भइसक्दाखेरि, प्रार्थना गरिसकेर चाहिँ मैले प्रभुको आवाजबाट, प्रभु तपाईँ केही बोल्नुहुन्छ कि, म आशा गर्दछु केही बोल्नुहुन्छ अवश्य। अनि म यसरी पुरा मग्न भएर बसिरहेको थियो। अचानक है, अचानक परमेश्वरको आवाज म भित्र आउन थाल्यो है। पास्टर सुरेशको बारेमा, उहाँको मण्डलीको बारेमा, मण्डलीको विश्वासीहरूको बारेमा बोल्न सुरु गर्नुभयो। अनि म सबै कुरो भन्दिनँ, म अहिले भरे तपाईँहरूको बारेमा भन्छु। अनि विशेष मण्डलीको बारेमा चाहिँ मलाई के भन्नुभयो, यो मण्डलीमा चाहिँ एक प्रकारको एउटा आशिष बगिराख्न सुरु भएको छ क्या। मलाई एउटा यस्तो प्रकारको खोला बगिरहेको देखाउनु भयो क्या, सर खोला बगिरहेको देख्यो। अनि त्यो खोलामा चाहिँ एकदमै माछाहरू चाहिँ यस्तो प्रकारले आइरहेको थियो। अनि माछाको बिचमा अर्को एउटा ठुलो माछा आइरहेको थियो। अनि त्यसको पछाडि फेरि भुर्रा माछाहरू कुदिरहेको थियो है। अनि प्रभु मलाई धन्यवाद दिनुहोस् है, प्रभुलाई धन्यवाद दिनुहोस्। अनि मैले सोचेँ, अनि सबै विश्वास गर्नुहुन्न भने मैले सबै नोट गरेको छु। अनि मैले भने, के हो प्रभु, यो के हो त? अनि प्रभुले भन्छ, म सुरेशको मण्डलीमा म भौतिकी आशिष मात्रै होइन, आत्मिकी आशिष मात्रै होइन, तर मानिसहरूको जमघट पनि है बढाउँदैछु, इन्क्रिजिङ सोल्स भनेर। अनि प्रभुको पक्कै हो त? अनि मैले प्रार्थना गरिरहेको थिएँ है, प्रार्थना गरेँ। अनि प्रभु तपाईँ अझै केही छ, यदि पक्का त्यो मण्डलीमा केही आशिष दिनुहुन्छ भनेर मलाई प्रभु तपाईँ बोल्नुपर्छ भनेर फेरि म प्रार्थना गरेर फेरि चुप शान्त बसेँ। त्यहाँदेखि एउटा एउटा गर्दै प्रभुले देखाउन सुरु गर्नुभयो है। र सबैभन्दा ठुलो चाहिँ अनि मैले उहाँको जीवनमा चाहिँ एउटा मण्डलीमा चाहिँ एउटा है ज्योति है आइरहेको छ है, ज्योति आइरहेको छ। अनि त्यो पानी बगिरहेको छ, अनि माछाहरू बगिरहेको छ त्यो पानीको साथसाथमा, अनि बुर्रा माछाहरू नाच्दै नाच्दै, अनि त्यो बिचमा चाहिँ सबै माछाको बिचमा चाहिँ एउटा ठुलो माछा बगेर आयो। भनेपछि है गोठाला है हुनुहुन्छ त्यहाँ साथमा, अनि के अरे भेडा पनि, आत्मा पनि त्यहाँ साथमा बगिरहेको छ। यति साह्रो धेरै आत्मा माछाहरू बगिरहेको थियो। त्यो प्रिय, त्यसै कारणले मैले उहाँलाई बिहानै प्रार्थना सकेर म जब तयारी भएर चाहिँ चर्चमा भाइ बहिनीलाई पिकअप जाँदाखेरि चाहिँ मैले त्यतिखेर उहाँलाई कल गरेर चाहिँ भन्नु पऱ्यो भनेको थिएँ। प्रार्थनामा हुनुहुँदो रहेछ। अनि मैले ट्याक्स गरेँ, तपाईँको चर्चमा परमेश्वरको ग्लोरी आइरहेको छ, सायद होला तपाईँले हेर्न सक्नुहुन्छ है, प्रभुको ग्लोरी आइरहेको छ, प्रभुको महिमा आइरहेको छ। अनि मैले उहाँलाई त्यही ट्याक्स गरेँ। अनि एकछिन उहाँले कल गर्नुभयो, तिमीले जे देख्यौ, जे कुरो भनेको कुरो चाहिँ यो सही हो, किन बेलुका हामी धेरै प्रार्थना गरिरहेको थियौँ। उहाँहरूले अन्य भाषामा गरेको प्रार्थना चाहिँ परमेश्वरले मबाट त्यो खोलिदिनु भयो, किनकि परमेश्वरले खोल्नुहुन्छ क्या, किनकि गोप्यमा राख्नुहुन्न, उहाँले चाहिँ स्पष्ट गर्नुहुन्छ। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। अब यही एजी चर्चलाई तपाईँहरूले होइन यो त सानो भयो त पासुको, अलिक अलिक ठुलै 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 दिए हुँदैन, त्यही जिम हल नै पछि गएर सर्नुहुन्छ होला सायद। जिममा त ठुलो छ नि त त्यहाँ है, धेरै आत्मा अट्छ नि त। र प्रभुले कसरी के के गरेर गर्नु चाहिँ हुन्छ। धन्यवाद छ। हामी परमेश्वरमा दिनुमा कहिले पनि चुक्नु हुँदैन है। र तपाईँले परमेश्वरलाई दिनुहोस्, अहिले एकछिनमा पछाडि वचन पछाडि तपाईँहरूलाई परमेश्वरले दिनुहुन्छ। तयारी रहनुहोस्, तयारी रहनुहोस्, तपाईँहरूको हृदयहरू तयारी रहनुहोस्। अहिले अन्तिममा तपाईँले कस्तो प्रकारले के के आशिष लिएर जानुहुन्छ हामी जान्दैनौँ, प्रभुलाई थाहा छ है। हामी परमेश्वरको दास दासी हामी भएर त्यतिको लागि मात्रै म एकदमै दौडेर आएको। अनि उहाँले भन्यो, ए आउनुपर्छ नि हो, कहाँ कहाँ ढिलो त्यस्तो धन्य धन्य शैतानले मलाई धन्य धन्य अलग्गै बनाएको थियो है। एकचोटि त अब ढिलो त भइसक्यो, बिचमा पुग्ने रहेछ, म त अब नजानु क्या हो जस्तो पनि भयो है। अनि श्रीमतीले लु लु भयो, अब यति 3:30मा 4 बज्छ कि 3:30 हुन्छ कि 3 बज्छ के भन्ने भयो। तर प्रभुलाई महिमा होस् है। आउँदा आउँदै 80 र 90मा आएको, ठ्याक्कै साँच्चै नै आइपुग्दा भर्खर सुरु मात्रै भइरहेको रहेछ है। प्रभुको छ नि त इच्छा त केही छ। र आशा गर्नुहोस् केही समयपछि तपाईँले अवश्य पाउनुहुनेछ। धीरजमा रहनुहोस्, म केही भन्दिनँ है। मैले सबैभन्दा आशिष चाहिँ पहिला तपाईँहरूको मण्डलीको यो आशिष मैले बाँडेँ तपाईँहरूलाई, भौतिकी आशिष यो मण्डलीमा, आत्मिकी आशिष, शारीरिक आशिष, सबै कुरो, किनकि परमेश्वरलाई थाहा छ नि यो मण्डली चाहिँ जीवित मण्डली हो भनेर। आमेन। र अनि त्यसपछि तपाईँहरूको व्यक्तिगत आशिषहरू पछि हामी अन्तिममा हामी तपाईँहरूलाई दिने नै छौँ, तपाईँहरूले अवश्य लिएरै जानुहुनेछ। र म समय बेसी लिँदैन। पास्टरलाई धन्यवाद।
हुन्छ, हामी दुईजना नानीहरू, बिना दुईजना नानी भेटी कलेक्सन गर्न चाहन्छौँ।